आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। रेलिङ ग्राम पञ्चायत 65 गाँऊ निवासी भरत भण्डारीको घर आगलागीमा परेर पूर्ण रूपमा खरानी भएको थियो भने उक्त कुराको थाहा लागेपछि दार्जिलिङ पुलबजार खण्ड टीएमसी सभापति परवरिश सुब्बा अनि जिल्ला युवा महासचिव रमेश कड़ांरियाले आज घटनास्थल पुगेर निरीक्षण गरेका छन्। उनी द्वयले जीटीए चेयरम्यान अनित थापा अनि जिल्लापाललाई अविलम्ब घटनाको निरीक्षण गरेर विशेष आपदा कोषबाट सहयोग गरिदिने अनुरोध पनि गरेका छन् भने खण्ड विकास कार्यालयबाट पनि यथाशीघ्र पहल भइरहेको आश्वासन पीडित भरत भण्डारीलाई दिएका छन्।
र यहाँ हाम्रो रेलिङ ग्राम पञ्चायत अन्तर्गत पैंसठे गाउँमा भरत भण्डारी को घरमा जुन चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट एउटा आगजनीको काण्ड भयो है, एकदमै दुःखद काण्ड भयो र अब यसमा सर्वस्व गुमिएको छ परिवारको। यहाँ आफ्नो ATM, PAN card, Aadhaar card, voter आइडीदेखि लिएर जमिनको कागजपत्रदेखि लिएर सम्पूर्ण कुराहरू गुमेर यहाँ जलेर स्वाहा भयो। पेन्सनको पर्चा पट्टाहरू सबै जलेर स्वाहा भएको छ र लगभग यहाँ 12-15 लाखको एउटा क्षति भएको हाम्रो आँखाको अगाडि देखिरहेका छौँ। र मेरो विशेष अपिल छ हाम्रो जिटिए चेयरम्यान दाजु अनित थापाज्यूलाई कि चाँडोभन्दा चाँडो यहाँ भिजिट गरेर जति सक्दो जिटिएको डिजास्टर म्यानेजमेन्ट फन्डबाट एउटा सहयोग प्रदान गरिदिनुहोस् भन्ने। अनि त्यसै तरिकाले यहाँ जति क्षतिपूर्ति भएको छ त्यसको कागजपत्रहरू हामीले पञ्चायतबाट प्रोसेस गरिसकेका छौँ र स्पेसियली दार्जिलिङ पुलबजार बिडिओ अनि हाम्रा डिएम, दार्जिलिङ डिस्ट्रिक्ट डिएमलाई पनि म अपिल गर्न चाहन्छु कि यो जुन चाहिँ परिवारलाई अहिले जुन चाहिँ यो आगजनीको काण्डमा परेर एकदमै विक्षुब्ध भएको परिवारलाई चाँडोभन्दा चाँडो सरकारी कोषबाट स्पेसल डिजास्टर म्यानेजमेन्ट फन्डबाट सहयोग दिएर यो घरलाई फेरि पुनर्निर्माण गर्नमा सहयोग गरिदिने म अपिल गर्दछु।
विशेष गरेर आज हामी रेलिङ ग्राम पञ्चायतको यहाँ पैंसठे गाँऊ निवासी श्री भरत भण्डारीको घरमा आइपुगेको छौँ। विगत लक्ष्मी पूजाको भोलिपल्ट यहाँनिर एउटा यो एकदमै पुरानो घर हो। यो हामी पैंसठे गाउँ भन्ने बित्तिकै भण्डारी परिवारहरूको एउटा इतिहास बोकेको ठाउँ सम्झिन्छौँ। यहाँ धेरै हाम्रो परिवारहरू बसोबासो गर्नुहुन्छ। अनि यो एउटा पुरानो घर एउटा क्षतिग्रस्त हुनु पर्यो र यसलाई छिटोभन्दा छिटो रेस्क्युको लागि यहाँ विभिन्न पोलिटिकल पार्टीहरू, समाजहरू, यहाँ सबै सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू अगाडि आइरहनु भएको छ। सँगसँगै यहाँनिर घरको जमिनको कागजहरू, स्कुलको सर्टिफिकेटहरू, थुप्रै कुराहरू, पुरानो चिजहरू एकदमै क्षतिग्रस्त भएको छ र यसलाई अब त्यो सबै कुरा भरपाई हुँदैन। र हाम्रो पार्टीको पक्षबाट पनि सरकारलाई अस्ति नै हामीले रिपोर्टहरू पठाइसक्यौँ। विशेष गरेर यहाँनिर बिडिओ, दार्जिलिङ पुलबजार बिडिओ अनि पुलबजार थाना, फायर ब्रिगेडहरू, पञ्चायतहरू अहिले विशेष सम्पर्कमा हुनुहुन्छ। र हामी विशेष सरकारलाई एउटा निवेदन गर्न चाहन्छौँ, डिएम दार्जिलिङ को एउटा त्राण विभागबाट अनि पश्चिम बङ्गालको त्राण विभाग, रिलिफ डिपार्टमेन्ट अनि जिटिएको विशेष गरी स्पेसल डिपार्टमेन्ट, रिलिफ डिपार्टमेन्ट, म अनित थापाज्यूलाई पनि आह्वान गर्न चाहन्छु। यहाँनिर धेरै क्षति पुग्नु गएको छ। रिलिफ जिटिएको रिलिफ फन्डबाट छिटोभन्दा छिटो चेयरम्यानको एउटा भिजिट भइहालोस्। चेयरम्यानको भिजिटसँगै यहाँ जति पनि क्षति भएको छ र यो एउटा मानवताको उद्धार गर्नुको निम्ति र यहाँको एउटा राम्रो व्यवस्था गर्नुको निम्ति यहाँनिर उहाँको भिजिट पछाडि जिटिएको स्पेसल फन्डबाट र पश्चिम बङ्गाल सरकारको स्पेसल त्राण डिपार्टमेन्टबाट यसलाई छिटोभन्दा छिटो भरपाई होस् भन्ने विशेष हाम्रो पार्टीको पक्षबाट अपिल गर्दछौँ। यहाँ अहिले सम्पूर्ण यहाँनिर पार्टीदेखि माथि उठेर हामीले एउटा मानवताको उदाहरण हामीले देखिरहेको छौँ। यही विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ।
मङपुका समाजसेवी व्यक्तित्व स्वर्गीय डी.एस. लोहारको स्मृतिमा आज मङपु सरस्वती विद्यालय भवनमा केबी गिरीको अध्यक्षतामा एउटा कार्यक्रमको आयोजना गरी लोहार परिवारको तर्फबाट डम्बर सिहं लोहार केही स्मृति केही संस्मरण पुस्तकको विमोचन सम्पन्न भयो। सुरुमा स्वर्गीय डी.एस. लोहारको तस्बिरमा कार्यक्रमका अध्यक्ष अनि अतिथिहरूबाट दीप प्रज्वलन गरी 2 मिनटको मौन धारण गरियो। साहित्यकार सुरेन्द्र थिङले सञ्चालन गरेको समारोहमा अध्यक्ष केबी गिरी, एनसी शेर्पा, विनोद रसाइली, भूपाल थापा, आसमान राई, तिलक शर्मा, एनके लामिछाने अनि केएस पाण्डेको बाहुलीबाट केही स्मृति केही संस्मरणको विमोचन गरियो। सुरुमा तिनकै सुपुत्री तारा लोहारले उपस्थित सबैलाई स्वागत गरेपछि मङपुका गायक राजेन आले अनि समूहले मिठो भजन प्रस्तुत गरे भने हिरालाल छेत्रीले श्रद्धाञ्जली अर्पण गर्दै गीता पाठ गरे। यसरी डी.एस. लोहारको जीवनी अनि आज विमोचित पुस्तकमाथि साहित्यकार जगत राईले दुई शब्द राखे। मङपुका कविद्वय दीप थापा अनि दुष्यन्त रामुदामुले सुन्दर कविता वाचन गरेर सबैलाई मन्त्रमुग्ध पारेका थिए। साहित्यकार सुरेन्द्र थिङले मङपु प्रणामी मन्दिर जाने बाटोको नाम डी.एस. लोहारको नाममा राख्ने प्रस्ताव आजको कार्यक्रममा राखेपछि सभाध्यक्ष केबी गिरीले धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको अन्त्य गरियो। अन्त्यमा परिवारको पक्षबाट रबिन लोहारले उपस्थित सबैलाई आभार व्यक्त गर्दै कार्यक्रमको अन्त भएको घोषणा गरे। दार्जिलिङ पर्वत भोजपुरी युवा मञ्चद्वारा आगामी 20 तारिक हुने छठ पूजालाई लिएर दार्जिलिङ जीडीएनएस खेल मैदानमा तयारी गरिरहेको छ भने उक्त पूजा दार्जिलिङको ठाकुरबाडी मन्दिर अनि धीरधाममा पनि हुने बताइएको छ। उक्त पूजा कोभिड-19 को महामारीलाई ध्यानमा राखेर सामाजिक दूरत्वको पालन गरी सम्पन्न गरिने दार्जिलिङ पर्वत भोजपुरी युवा मञ्चका सदस्य सतीश मिश्रले जानकारी दिएका छन्।
ये दार्जिलिंग पर्वतीय भोजपुरी युवा मंच के तरफ से ये जिडनेस मैदान, बड़ी ठाकुरबाड़ी मंदिर और धीरधाम मंदिर में ये छठ पूजा का आयोजन होने जा रहा है। इस बार ये कोविड-19 कोरोना बीमारी के कारण हम लोग इस बार सोशल डिस्टेंसिंग मेंटेन करते हुए सभी को 2 गज दूरी पर बैठने के लिए अलग से उसके लिए स्थान बना रहे हैं, जिसे कोई आदमी किसी से भीड़ भाड़ ना हो। और उसके अलावा जो व्रती है, जो सिर्फ व्रत कर रहे हैं, उन्हीं को बैठने का यहाँ पर अलाउ है, और लोगों का उनके चाहे उनके घर के सगे संबंधी हो चाहे जो भी हो, उनको अलाउ नहीं है यहाँ छठ घाट पर बैठने। बाहर से ही प्रणाम कर कर चले जाएंगे, उनको बैठने का किसी को इस बार अलाउ नहीं किया जा रहा है।
प्रशासन के तरफ से आप लोगों को क्या इंस्ट्रक्शन दिया गया?
प्रशासन की तरफ से भी इसी तरह से इंस्ट्रक्शन है कि सोशल डिस्टेंसिंग मेंटेन रखना है, भीड़ भाड़ नहीं करना है, हाँ, और पटाखा जो पहले उड़ता था वो सब नहीं करना है। वो सब हम लोग यहाँ पर मेंटेन करा रहे हैं। सभी जितने भी व्रती हैं उन लोगों को हम लोग लिखित रूप में दिए हैं कि आप लोग इस बार ये कोरोना के बीमारी के कारण इन सभी नियमों का, बंगाल का जो भी सरकार के द्वारा नियम पारित किया गया उसको पालन करना है। अगर जो नहीं पालन करेंगे उनको यहाँ अलाउ नहीं होगा। एकदम अनिवार्य रूप से नियम पालन करना जरूरी है।
अच्छा, जो।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्राम पञ्चायतको सिक्किम सीमामा रहेको स्थान गर्सिगे तथा यहाँ स्थित हात्ती बाँध्ने ढुङ्गा दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरू मूलत नेपालबाट नै आएको तथा दार्जिलिङको कतिपय स्थानहरूमा नेपाल भारतको ऐतिहासिक वस्तुहरू रहेको पाइन्छ भन्ने किंवदन्तीको उदाहरणको रूपमा मान्न सकिन्छ। यस ढुङ्गालाई ऐतिहासिक ढुङ्गाको रूपमा चिनिने गरिन्छ भने उक्त ढुङ्गामा नेपाल तथा सिक्किम युद्धको समयमा नेपाली सैनिकहरूले हात्ती बाँधेको जनविश्वास रहेको छ। लगभग 6 फिट उचाइ रहेको उक्त ढुङ्गा कहाँबाट ल्याइएको हो तथा कसरी त्यस स्थानमा स्थापित गरियो यसबारेमा कुनै ठोस प्रमाण नरहेको भए पनि त्यस्ताका नेपाल सैनिकहरूले सिक्किमलाई आक्रमण गर्ने क्रममा यस स्थानमा एक रात विश्राम गरेको तथा त्यही ढुङ्गामा हात्ती बाँधेर राखेको स्थानीय मानिसहरूको जनविश्वास रहेको छ।
उहिलेको बुढापाकाको भनाइअनुसार हामीले सुनेको हो। हाम्रो बाजे पुर्खाले नि यो त जान्दैनन् जान्नु त, र उहाँहरूले पनि सुनेर ल्याएको।
हजुर हजुर।
हो, सुनेर ल्याएको भन्दाखेरि अब यो लगभग रहेछ 1690को कुरा रहेछ यो।
हजुर हजुर हजुर।
हो, 1690मा चाहिँ यो पाँडे काजीले यहाँनिर अब नेपालबाट कताबाट हो लडाइँ गर्दै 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 आउँदाखेरि यसरी हात्तीलाई ढुङ्गा, यो ढुङ्गा बोकाएर ल्याएर यहाँ गाडेका हुन्। त्यस समयमा अब हात्ती यो पहाडमा कसरी आयो त भनेर प्रश्न आउँछ।
हजुर।
त्यति बेला यो नेपालको जुन चाहिँ माने भन्ज्याङ छ, माने भन्ज्याङदेखि लिएर यो द्रामदिन तल सोरठे भएर तल जोरथाङसम्म चाहिँ त्यति बेला त प्लेनै थियो 1690मा।
हजुर, हजुर हजुर।
त्यो प्लेनै हुँदाखेरि अनुमानित थियो, त्यति बेला त प्लेनै थियो। पछिबाट यो खोलाले खोल्दै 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 लगेर यो अलिकति डाँडा भएको मात्रै हो।
हजुर।
नभए त पहिला माथि माने भन्ज्याङदेखि यो द्रामदिनको हेराइअनुसार हो भने मैदानै हो पहिला।
हजुर।
त्यति बेला त हात्ती आउन सक्थ्यो। यसरी खोलाले खोल्दै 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 लगेपछि चाहिँ यो भिरपरा भयो।
हजुर।
अन्त यसरी नै अब म पाँडे काजीले यो ढुङ्गा ल्याएर हात्तीलाई नै बोकाएर ल्याएर चाहिँ यहाँनिर हात्ती बाँधेर राख्नु भएको भन्ने कुरा चाहिँ हामीलाई प्रमाण छ।
हजुर हजुर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250 2।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI SC ST ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim.
Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
चालकहरूले कोरोना महामारीको कारण धेरै नोक्सान बेहोर्न परिरहेकोले वर्तमान राजनैतिक माहौलमा पनि राज्य र जीटीए प्रशासनले पहाडमा शान्ति कायम राखिदिने United Tourist Taxi Drivers Welfare एसोसिएसनको पक्षबाट महासचिव सुमित सामले आग्रह गर्दै शान्ति नै सबैको हितमा रहेको बताएका छन्।
हामी कालिम्पोङका जति पनि कालिम्पोङ जिल्लाका क्षेत्रभरिमा जति चालक सङ्गठनहरू छन् तीमध्ये हामी एउटा चालक सङ्गठन हो र हाम्रो चालक सङ्गठनको नाम चाहिँ United Tourist Taxi Drivers Welfare Association र यो एसोसिएसनको म चाहिँ जेनरल सेक्रेटरी सुमित चामलिङ। र हाम्रो मुख्य उद्देश्य, यो प्रेसको मुख्य उद्देश्य चाहिँ के हो भने अहिले जुन किसिमको अहिले यहाँनिर एउटा माहौल तयार हुँदैछ पहाडमा, जुन किसिमको शान्ति श्रृङ्खला छाइरहेको बेलामा अहिले हामी सुन्छौँ, देख्छौँ र सबैले अनुभव गरिरहेको चिज, यसमा अहिले घरि हामीले यो शान्ति भइरहेको बेलामा र अशान्ति नछाओस् र साथसाथै हामीले जति पनि सदस्यहरू छ, हाम्रो चालक भाइहरू दाजुहरू छ, सङ्गठनहरू छ, सबैलाई हामी यही यो च्यानल मार्फत आग्रह गर्छौँ कि उहाँहरू पनि अहिले विचलित नभएर जुन किसिमको शान्ति 3 वर्षदेखि यता जुन आन्दोलनकाल, जुन 2017मा जुन किसिमको आन्दोलन थियो, जुन 105 दिनको आन्दोलनमा जुन किसिमको हामीले दुःख पायौँ, भोग्यौँ र भुक्तभोगी हामी मात्रै होइन, तपाईँहरू पनि सबै भुक्तभोगी नै छन् र यो सबै कुरो सबैलाई थाहा भएकै कुरो हो। र यो 2017 मात्रै नभएर 2013देखि नै हामीले भोग्दै आएको कुरो, विशेष गरी यो आन्दोलनमा चाहिँ जुन किसिमको हाम्रो एउटा फलब्याक भएर गयो र यसमा कतिवटा कुरोहरूमा हामीले सबैलाई भनिरहनु त्यति साह्रो मलाई उयो लाग्छ जस्तो लागेन, किनभने सबैलाई विविध भएकै कुरो हो र सबै भुक्तभोगी नै हो। र हामीलाई अहिले यो घडीमा पनि आएर एउटा माहौल बिगार्ने किसिमको जुन कार्यक्रम हुँदैछ र यसमा चाहिँ हामी हाम्रो जुन क्षेत्रीय जीटीए प्रशासन साथै लगायत बङ्गाल सरकार सँग पनि अपिल गर्छौँ र उहाँहरूसँग पनि बिन्ती गर्छौँ कि जुन हाम्रो पहाडमा जुन किसिमको शान्ति छ यही शान्ति कायम रहोस्।
सूर्यको उपासना गरिने महापर्व छठ पूजा माल महकुमाको मालबजार, उदलाबाडी, बाग्राकोट, लेस नदी, फुलबारी, वासाबारी बजार लाइन एवं अन्य बिहारी बाहुल्य इलाकामा सुरु गरिएको छ।
लोकविश्वास रहेको छठ पर्वको बारेमा उदलाबाडी इलाकाका गौरी चौधरी, उषा ठाकुर अनि आशा शर्माले छठ माताको महिमा अपरम्पार रहेको बताउँदै यस विषयमा थप जानकारी गराएका छन्।
आज तो कद्दू है और कल खरना पूजा, शुक्रवार को पहली अर्घ, शनिवार को निस्तार है। गेहूँ सुखाना पड़ता है, इसको सुखा उखा के पवित्र से सुखा उखा के उसके बाद ठेकुआ बनाना पड़ता है भगवान जी के लिए। यहाँ 10 साल हो गया है। तो अपार महिमा है इसको, महिमा इसको सब बहुत है। जिसको जो आशा पूरा करता है माँ छठ, जिसको बाल बच्चा नहीं है उसको बाल बच्चा देता है, धन संपत्ति देता है, जिसको जो मनोकामना सब पूर्ण होता है माँ छठ के दया से। माँ छठ का अपार महिमा है। मैं तो नदी में करने का सोचा है, लेकिन कोरोना वायरस के चलते सबको तो अपना अपना घर में करेगा। अब आगे देखिए क्या होता है।
पोख्रेबुङ ग्राम पञ्चायत 1 को सेलेम्बुङ चियाबारी डाकमनडाँडा नवजागरण समितिको तत्वाधानमा तिहारको अवसरमा सांस्कृतिक कार्यक्रम बुधबार सम्पन्न गरियो। समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिमा तथा युवा युवतीहरूको सक्रियतामा सम्पन्न कार्यक्रममा कलाकारहरूले गीत र नृत्य प्रस्तुत गरेका थिए। यसैबीच रिसु प्रधानद्वारा लिखित नाटक दशैं पनि मञ्चन गरिएको शिक्षक मोहन प्रधानले बताएका छन्। मौसम परिवर्तनसँगै पहाडी भेगमा असाध्यै जाडो बढेको छ। मंगलबार बेलुकीदेखि पहाडी भेगमा मौसममा केही गडबडी भएको कारण सिक्किमका विभिन्न भेगहरूमा पानी पर्नका साथै चिसो असाध्यै बढेको कारण जनजीवन अस्तव्यस्त हुन पुगेको छ। अचानक मौसम परिवर्तनले धान खेती गर्ने कृषकहरूलाई भने व्यापक प्रभाव पार्ने देखिएको छ। अधिकांश कृषकहरूको खेतमा पहेलपुर पाकेको धान यो मौसमले सबै क्षति भएको कारण कृषकहरू चिन्तित रहेका छन्। कतिपयले हतार गरी धान उठाएका छन् भने धेरैको खेतमा बाला झुमिरहेको धान पानीले बिगार्ने भएको कारण कृषकहरू वर्षदिनको बाली उठाउन नपाएकोले चिन्तित हुन थालेका छन्। उत्तरे सिमसोर, लाबदाङ, कर्जी, पेलिङ, देन्ताम, बर्मेक, रिन्चेनपोङ, पोखरी डाँडा आदि स्थानमा व्यापक चिसो बढेको बताइएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।